हेलो एभ्रिवान, यस भिडियोमा हामी मनी मार्केटको क्वेसन गर्न जाँदैछौँ र यसमा गर्छ हामी 2024 फेब्रुअरीमा सोधेको 15 मार्क्सको क्वेसन। क्वेसनमा भनेको छ, 2024 फेब्रुअरीको क्वेसन छ, consider the following problems related to the money market भनेर भनेको छ। हामीलाई एमा गिभन दिएको छ, ए को गिभन सारो है त, ए को सारो। Commercial papers annualized discount rate भनेर दिएको छ। हामीले अगाडि पनि गरेको थियौँ यस्तै खालको क्वेसन। एनुलाइज डिस्काउन्ट रेट भनेको छ, यसको गिभन सारो। एनुलाइज डिस्काउन्ट रेट भनेको discount yield, annualized discount rate भनेको डिस्काउन्ट यिल्ड भनेर हामीले अगाडि पनि क्वेसन गरेका थियौँ। यो दिएको छ 4.85%। त्यसपछि भनेको छ its face value is rupees 1 crore 20 lakh भनेर दिएको छ। फेस भ्यालु एफबी कति छ त? 1 करोड 20 लाख। त्यसपछि it matures in 60 days भनेर भनेको छ। Maturity n equals to 60 days. यतिको इन्फर्मेसन चाहिँ एले दिएको छ। एमा भन्छ what would its price, price कति होला भनेर सोध्छ। भनेपछि के हो त? 1 करोड 20 लाखको फेस भ्यालु छ, यसमा 4.85% डिस्काउन्ट हुन्छ, यानि कि यसको 4.85% घटाउनु पर्यो र मेच्युरिटी चाहिँ 60 डेजको हुन्छ। जहिले पनि के बुझ्नु पर्यो त, पर्सेन्टेज जहिले पनि इयरली दिएको हुन्छ र क्वेसन पनि भनेको छ एनुलाइज डिस्काउन्ट भन्यो भनेछ, यो एनुअली दिएको हो यो, ठिक छ। भनेपछि के गर्नु पर्यो त हामीले अब यसलाई मन्थली यानि कि 60 डेज, मन्थली होइन 60 दिनको लागि घटाउनु पर्यो। ल गरौँ है त। The price of commercial paper, हामीलाई प्राइस सोध्या हो। The price of commercial paper is given by, price कति छ त निकाल्नको लागि फेस भ्यालु जति छ त्यसमा डिस्काउन्ट घटाइदिएपछि भइहाल्यो, ठिक छ। प्राइसमा फेस भ्यालुमा डिस्काउन्ट घटाउने। अब फेस भ्यालु कति छ त? 1 करोड 20 लाख। अब यसमा डिस्काउन्ट घटाउनु पर्यो। डिस्काउन्ट भनेको 1 करोड 20 लाखको 4.85%, यसलाई हटाउनको लागि डिभाइड बाई 100 गरिदिने, ठिक छ। अनि यो भनेको एक वर्षको एनुअली हो, यसलाई 60 दिनको गर्नु पर्यो। 60 दिन गर्ने नि आउट अफ 365 डेज। ल यो 4.85% हो, पर्सेन्टलाई हटाउनको लागि डिभाइड बाई 100 गऱ्यो। यो एक वर्षको आउँछ, यति मात्र गऱ्यो भने 60 दिनको लागि 60 बाई 365, 30 दिनको लागि गर्नु पऱ्यो 30 बाई 365, 90 दिनको लागि गर्नु पऱ्यो भने 90 बाई 365 गर्नु पऱ्यो। अब यो गर्दाखेरि यसमा कति घटाउनु पऱ्यो त? 95671.23, ठिक छ। यो घटाउँदाखेरि यसको एन्सर आउने भयो कति त? 11904328.77, यति आउने भयो। सक्यो। अब त्यसपछि बीको हेरौँ है त। ए को यति नै हामीलाई प्राइस निकाल्न सोधेको थियो, फेस भ्यालुमा डिस्काउन्ट घटाएपछि भइहाल्यो। बीमा the following bids were submitted in a treasury auction. हामीले यहाँ क्वेसन दिएको छ, क्वेसनमा भनेको छ the following bids were submitted in a treasury auction for of 1.5 billion भनेर दिएको छ।
यो 2024 फेब्रुअरीको क्वेसन है। अब यसमा इस्युड अमाउन्ट लेख्नु पऱ्यो गिभनमा। इस्युड अमाउन्ट कति छ क्वेसनले दिएको? The following bids were submitted in a treasury auction 1.5 billion। यो भनेको कति हो त? 1.5 बिलियनलाई मिलियनमा लेख्दाखेरि थाउजन्डले मल्टिप्लाई गर्ने। 1.5 मल्टिप्लाई थाउजन्ड 1500 आयो, 1500 मिलियन रहेछ यो भनेको। भनेपछि यो कति भयो त? 1500 मिलियन, ठिक छ। त्यसपछि भन्छ the following bids were submitted in a treasury auction 1.5 billion par value 91 डेजै भयो। The auction in Dutch auction भनेर हामीलाई दिएको छ एउटा टेबल। बिडर दिएको छ, बिड अमाउन्ट दिएको छ, प्राइस पर रुपिज 100 भनेर दिएको छ। अब यो गर्नुभन्दा अगाडि हामीले के बुझ्नुपर्छ भन्दाखेरि बिडरहरू दुई किसिमको हुन्छ। एउटा हुन्छ नन कम्पिटेटिभ बिडर, अर्को हुन्छ कम्पिटेटिभ बिडर। नन कम्पिटेटिभ भनेको कस्तो हुन्छ भन्दाखेरि right to receive bid benefit ahead of competitive bidders। सबैभन्दा पहिला बिडको बेनिफिट पाउने बिडरलाई चाहिँ नन कम्पिटेटिभ बिडर्स भन्छ। तिनीहरूले कम्पिटिसन नगरिकन बिडको बेनिफिट पाउँछ। सबैभन्दा पहिला पाउनेलाई के भन्छ त? नन कम्पिटेटिभ बाइडर भन्छ। त्यसपछि कम्पिटेटिभ बाइडरमा छ right to receive bid benefit after non competitive bidder। Non कम्पिटेटिभले पहिला पाउँछ, त्यसपछि सेकेन्डमा कसले पाउँछ? कम्पिटेटिभ बाइडरले पाउँछ। यति कुरा चाहिँ बुझ्नु पर्यो। र क्वेसनमा दिएको जहिले पनि टेबलमा दिएको जहिले पनि टेबल चाहिँ क्वेसनमा दिएको टेबल चाहिँ कम्पिटेटिभ बाइडरको हुन्छ। जस्तै यो क्वेसनमा दिएको छ नि, यो क्वेसनमा दिएको जहिले पनि कम्पिटेटिभ बाइडरमा हुन्छ। भनेपछि बनाऊ ल, यसको क्वेसन मजाले हेरेर गरौँ है त। यहाँ क्वेसन छ, ठिक छ। अब यहाँनिर क्वेसन छ the following भइहाल्यो, यो बिडर 1 2 3 4 5 दिएको छ, बिड अमाउन्ट दिएको छ, प्राइस पर रुपिज भनेर दिएको छ। अब हामीले के गर्नुपर्छ भन्दाखेरि यहाँनिर यसको नम्बर दिनुपर्छ। सबैभन्दा म्याक्सिममलाई फर्स्टमा राख्ने, 99.40 सबैभन्दा म्याक्सिमम हो। योभन्दा सानो सेकेन्ड स्मल भनेको 99.35, त्योभन्दा नि सानो भनेको 99.25, यसलाई 3 लेख्ने, 99.10लाई 4 लेख्ने, 99.05लाई 5 लेख्ने। भने सबैभन्दा ठुलोलाई 1 नम्बर, त्यसपछि सानोलाई 2 3 4 5 गरेर लेख्ने र सिरियली लेख्ने, ठिक छ। अनि कति छ त्यसको? 1500 मिलियन। यसले यहाँ सबै मिलियन मिलियन भएको हुनाले यसलाई मिलियनमा रहेको, अब मिलियनमा गर्नु पऱ्यो, ठिक छ। ल, अनि यति बीमा भनेपछि बीको 1ले के सोध्छ त? If only this competitive bids are received, यो सबै अमाउन्ट चाहिँ कम्पिटेटिभ र नन कम्पिटेटिभ हुन्छ, सबै चाहिँ कम्पिटेटिभलाई मात्र दिने हो भने who will receive treasury bill in what quantity and price भनेर आईमा सोध्छ। सेकेन्डमा सोध्छ if there were non competitive bidders and all were allotted on a pro rata basis, what price will they pay for treasury bill भनेर सोध्छ। अब यो क्वेसन गरौँ है त। 1500 मिलियन छ हामीसँग टोटल, अनि वानमा भनेको छ सबै कम्पिटेटिभ बिड्सलाई मात्र दिने भनेपछि वानमा भनेको छ सबै कम्पिटेटिभलाई दिने भए नन कम्पिटेटिभलाई के गर्ने त? नन कम्पिटेटिभ बाइडर 0। किन? किनकि सबै कम्पिटेटिभलाई दिने भनेर वानमा भनेको छ है। त्यसपछि कम्पिटेटिभ बाइडरले कति पाउने भयो त?
1500 मिलियन। अब क्वेसनले नै सबै कम्पिटेटिभ बाइडरले मात्र पाउँछ भनेपछि नन कम्पिटेटिभले जेरो पाउने भयो। टोटल 1500मा सबै कम्पिटेटिभ बाइडरले मात्र 1500 पाउने भयो। ल, यहाँसम्म क्लियर छ है। अब यति भइसकेपछि हैन हामीले के बुझ्नुपर्छ भन्दाखेरि कम्पिटेटिभ बाइडरले जति अमाउन्टको ट्रेजरी बिल पाउँछ त्यति नै अमाउन्टको लागि चाहिँ न्यू टेबल बनाउनुपर्छ। जहिले पनि नन कम्पिटेटिभ र कम्पिटेटिभको छुट्याउने, कम्पिटेटिभले जतिको पाउँछ त्यतिको लागि चाहिँ न्यू टेबल बनाउने। अब न्यू टेबल बनाउनु पर्यो। न्यू टेबल फर 1500 मिलियन है त। यो क्वेसनमा के भने हुन्छ भन्दाखेरि टपमा दिएको हुन्छ यति इस्यु अमाउन्ट भनेर दिएको हुन्छ, ठिक छ। त्यसपछि नन कम्पिटेटिभले कति पाउने, कम्पिटेटिभले कति पाउने भनेर छुट्याउँछ। यसमा चाहिँ नन कम्पिटेटिभले पाउँदैन, कम्पिटेटिभले मात्र पाउँछ भनेको छ। कम्पिटेटिभले जति पाउँछ त्यति नैको न्यू टेबल बनाउने। न्यू टेबल बनाउँ, क्वेसनमा जस्तै सारौँ, BIDDER bidder, bid amount अनि बिड प्राइस। ल, टोटल कति छ? 1500 मिलियन। 1500 मिलियनको मात्र पाउने भएर 1500 मिलियनको टेबल बनाउनुपर्छ टोटलमा। अनि हामीले अघि जुन लाएको थियो 1 2 3 4 भनेर बनाएको थियो, सबभन्दा ठुलो वाला थियो लास्टको सिरियल नम्बर 5। सिरियल नम्बर 5 99, यसको प्राइस पर रुपिस 100 चाहिँ 99.40 थियो, 5लाई राख्यो अहिलेको क्वेसनमा। त्यसपछि बिड अमाउन्ट यसको 500 थियो र बिड प्राइस थियो 99.40, ठिक छ। त्यसपछि 1 यसको थियो 200 मिलियन है यिनीहरू सबै, यसको थियो 99.35। त्यसपछि छ 4, कति भयो त यो? 5 2 700 मिलियन भयो, 1500 मिलियनलाई अझै बाँकी छ। अब 4मा कति छ हेर्नु पर्यो। 4मा छ 800 मिलियन। 800 मिलियन हाल्यो भने कति हुन्छ यो? 8 5 13 14 15, ठ्याक्कै 1500 मिलियन हुँदो रहेछ। नभएको भए कम गरेर राख्नु पर्थ्यो। यसको छ 99.25। ल सक्यो, यो सक्यो। अब कसरी गरेको भनेर हेरिन्छौँ भने यहाँ हामीले गरेको थियो नि त, यो 1 थियो सबैभन्दा ठुलो, 5 नम्बरलाई सुरुमा राख्यो, त्यसपछि यो 2लाई राख्ने, त्यसपछि 3लाई, अझै नपुगेको भए 4लाई, 5लाई, भनेपछि 1 2 3मा हाम्रो 1500 पुग्यो। यसको सिरियल्ली म्याक्सिममबाट मिनिममसम्म जाँदाखेरि हाम्रो यहाँ भयो 1500 मिलियन, 514, 514 भयो। यो सक्यो। अब यसपछि चाहिँ के गर्नुपर्छ भन्दाखेरि जहिले पनि यो न्यू टेबल भनेर बनाइसकेपछि price of non competitive bidder भनेर बनाउनुपर्छ है। कम्पिटेटिभ बाइडरको टेबल बनाइसकेपछि सधैँभरि नन कम्पिटेटिभ बाइडरको प्राइस निकाल्नुपर्छ। तर अब यसमा नन कम्पिटेटिभ बाइडर 0 भएको कारणले निकाल्नु पर्दैन है त। अब त्यही पनि म एक्जाम्पलको रूपमा देखाइदिन्छु है त। यदि निकाल्नु परेको भए कसरी निकाल्नु पर्थ्यो? यहाँनिर यहाँ अमाउन्ट भएको भए कसरी गर्नु पर्थ्यो भन्दाखेरि price of non competitive bidder 500 multiply यो, यो मल्टिप्लाई यो, यो मल्टिप्लाई यो गर्ने, 500 million multiply 99.40 plus 200 million multiply 99.35 plus 800 million multiply 99.25 divide by total हाम्रो कति थियो? 1500 मिलियन।
यसको एन्सर आउँछ 99.31। यो मल्टिप्लाई यो प्लस यो मल्टिप्लाई यो प्लस यो मल्टिप्लाई यो डिभाइड बाई 1500 टोटलले गर्दाखेरि चाहिँ यति आउँदो रहेछ हाम्रो प्राइस। ठिक छ, ल यो सकियो। अब यो गर्नु चाहिँ नपर्ने हो है, किनकि यो जेरो छ नि त, जेरो भएपछि गर्नु पर्दैन। अब बीमा हामीलाई भन्छ, बीमा हामीले बीको टूमा भन्छ if there were non competitive bidders, non competitive bidders पनि भएको भए भनेर भन्यो है त। If there were non competitive bidders and all were allotted on a pro rata basis, सबैलाई चाहिँ यसलाई र यसलाई चाहिँ प्रो राटा बेसिसमा चाहिँ यो 1500 मिलियन बाँडेको भए प्राइस कति हुन्थ्यो होला, what price will they pay for treasury bill भन्छ। अब प्रो राटा बेसिस भनेर चाहिँ कस्तो हुन्छ भन्दाखेरि नन कम्पिटेटिभलाई चाहिँ टोटल इस्यु अमाउन्टको 15% दिने हैन। प्रो राटा बेसिस भन्यो भने नन कम्पिटेटिभलाई चाहिँ टोटलको 15% दिने र कम्पिटेटिभ बाइडर्सलाई चाहिँ टोटल इस्युड अमाउन्टको 85% दिनुपर्छ। अब हामीलाई बीको टूमा त्यही भनेको छ। अब निकाल्नु है त्यो चाहिँ। टूमा प्रो राटा बेसिस, यसमा चाहिँ अमाउन्ट बाँडिन्छ अरे भनेपछि for non competitive bidders, for non competitive bidder कति हुने भयो त? टोटल इस्युड को 15%, 1500 मिलियनको 15%, 225 मिलियन नन कम्पिटेटिभले पाउने भयो। अब कम्पिटेटिभले कति पाउने भयो त? For competitive bidder total issued भनेको 1500 छ, कम्पिटेटिभले 85% पाउने भयो, 85% यो भनेको 1275 मिलियन। अब यति आइसकेपछि अब जहिले पनि के भन्दा कम्पिटेटिभ बाइडरको अघि हामीले के भनेको थियो त, कम्पिटेटिभ बाइडरले जति पाउँछ हैन, कम्पिटेटिभ बाइडरले जति अमाउन्टको ट्रेजरी बिल पाउँछ त्यति नै अमाउन्टको लागि न्यू टेबल बनाउने, ठिक छ। अब यसको लागि न्यू टेबल बनायो। अब 1275कै लागि न्यू टेबल बनाउने र यो पछि चाहिँ यसको टेबल बनाइसकेपछि सधैँ नन कम्पिटेटिभ बाइडरको प्राइस निकाल्नु पर्छ। ल अब कम्पिटेटिभ बाइडरले जति पाउँछ त्यसकै न्यू टेबल बनाउनु पर्यो। भनेपछि न्यू टेबल यही सेम प्रोसेस हो, non competitive competitive new table price, non competitive competitive new table price, new table for 1270 million, यतिको लागि न्यू टेबल बनाउनु पर्यो। सेम प्रोसेस, बिआइडिडिआर बाइडर हुन्छ यहाँ, यहाँ बिआइडिडिआर बाइडर अमाउन्ट हुन्छ र यहाँ बिड प्राइस हुन्छ, ठिक छ। अब यसमा अघि हामीले सिरियल्ली हेरे जस्तो सबैभन्दा पहिला टोटल चाहिँ कति गर्नु पर्यो त? 1275 मिलियनको गर्नु पर्यो। अहिले 1500 थियो, अहिले 1275 मिलियन गर्नु पर्यो, ठिक छ। यतिसम्म त सिम्पल छ। सुरुमा अघि हेरेको फाइभै थियो, टोटल 500 मिलियन थियो क्वेसनमा, त्यसपछि यो सिरियलले लेखेको है, यो प्राइस चाहिँ हाईबाट लोमा जानुपर्छ। यो प्राइस चाहिँ हाईबाट लोमा सिरियलले लेख्दाखेरि 99.40, 500 भयो 1275मा। अब त्यसपछि वानको छ 200 मिलियन होइन, 99.35, 700 भयो। चारमा त 800 छ भनेपछि 1275मा 500 गयो, 200 पनि गयो, कति बाँकी छ त? अब 1275मा 500 भयो, 200 भयो, 700 गइसक्यो। अब 575 गयो भने ठ्याक्क 1275 हुन्छ। भनेपछि अब हामीले 800 हाल्नु परेन यसमा, कति हाले पुग्यो त? 575, 575 मिलियन गरेपछि टोटल 1275 भयो। र यसको प्राइस छ 99.25। तर यसमा 2000 3000 भएको अझ अर्को पनि यहाँ अमाउन्ट हामीले हाल्दै हाल्दै जानु पर्थ्यो है। 1275 भएर यति मात्र भयो। अब यसपछि जहिले पनि पहिला के गर्ने त? नन कम्पिटेटिभको निकाल्ने, कम्पिटेटिभको निकाल्ने, न्यू टेबल, कम्पिटेटिभको जति छ त्यसकै न्यू टेबल बनाउने। न्यू टेबल बनाइसकेपछि जहिले पनि नन कम्पिटेटिभको प्राइस निकाल्ने प्रोसेस यो है। नन कम्पिटेटिभको निकाल्ने, कम्पिटेटिभको निकाल्ने, नन कम्पिटेटिभको निकाल्ने, कम्पिटेटिभको निकाल्ने, कम्पिटेटिभ जति छ त्यसको न्यू टेबल बनाउने, न्यू टेबल बनाइसकेपछि कम्पिटेटिभको नन कम्पिटेटिभको प्राइस निकाल्ने। यसमा चाहिँ यो पर्दैन, मैले देखाएको मात्र हो, तर यसमा चाहिँ पर्छ। अब के गर्नु पर्यो त? नन कम्पिटेटिभको प्राइस निकाल्नु पर्यो। Price of non competitive buyer. अब यो गर्ने अहिलेको तरिका त्यही हो, 500 मिलियन मल्टिप्लाई यो गर्ने 99.40 plus 200 multiply 99.35 plus 575 multiply 99.25, यति लेख्यो। अब यसलाई डिभाइड कसले गर्ने त? टोटलले गर्ने, 1275, 1275 मिलियन गर्दाखेरि यसको एन्सर आउँछ 99.32। भनेपछि यसको प्राइस कति रहेछ त? 99.32 रहेछ। ल अब बीको सकियो, ए को सकियो, बीको सकियो, बीको पनि 1 र 2 सकियो, यति गऱ्यो हामीले। अब लास्टमा सीमा अझ सोध्छ the price of rupees 8000 face value. अब यो दिन बित्तिकै गिभन चाहिँ के गर्ने? सारिहाल्ने। सीमा गिभन फेस भ्यालु एफबी मैले सर्टमा लेखेँ 8000 rupees 8000, value treasury bill is 7930। Price चाहिँ कति भयो त? P price rupees 7930। When will the bill matures if the annualized discount rate? Annualized discount rate भनेको योभन्दा अगाडि पार्ट टूमा हामीले धेरै गरिसक्यो, डिवाई हो, जुन 4% छ। 4%लाई जहिले पनि निकाल्दाखेरि 100ले डिभाइड गर्ने 0.04 यति दिएको छ। अनि हामीलाई सोधेको छ when will the bill matures, T सोधेको छ हामीलाई, ठिक छ। यो त सेम क्वेसन, यस्तै खालको क्वेसन गरिसकेको थियो हामीले। जे दिएको छ त्यसकै फर्मुला लगाउने, डिवाई दिएको छ डिवाईको फर्मुला लगाउने, एफबी माइनस पिपी, यो हामीले अगाडि गरिसकेका छौँ है सेकेन्ड पार्टमा, सेकेन्ड थर्ड पार्टमा। 360 बाई टी भयो। अब यसको भ्यालु पुट गर्ने, डिवाई कति छ? 0.04, एफपी 8000 छ, ठिक छ, माइनस 7930 PP divide by 8000 multiply 360 by T निकाल्नु पर्ने छ। यति गरिसकेपछि यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, यसले यसलाई मल्टिप्लाई गर्ने, माइनस यसले यसलाई मल्टिप्लाई गर्ने। 0.04 multiply 8000 multiply T equals to 360ले यसलाई मल्टिप्लाई गर्दाखेरि 2880 1 2 3 माइनस यसले यसलाई गर्दाखेरि बिचमा माइनस भयो, अनि यो गर्दाखेरि 2854800। अर यति मल्टिप्लाई गर्दाखेरि 320 T equals to यो माइनस गर्दाखेरि 25200, 25,200। सक्यो सक्यो। अब टीको भ्यालु आइहाल्यो, 25,200 डिभाइड बाई 320 गर्दाखेरि टाइम कति रहेछ मेच्योर हुने? 78.75। अब डेज भनेको 78.75 त हुँदैन, त्यही भएर यसलाई के गर्ने? अर 79 डेज भनेपछि मेच्योर कहिले हुने रहेछ त? 79 डेजमा मेच्योर हुने रहेछ। ल, यो भयो 2024मा सोधेको क्वेसन। सेम यस्तै खालको क्वेसन सोधेको छ 2016मा। यो भयो त क्वेसन। यसको क्वेसन हेरौँ, 2016मा सोधेको रहेछ। यस्तो खालको छ यसको क्वेसन। यस्तो दिएको छ, यो दिएको छ सबैभन्दा हाई भनेको यसमा 0.9940 भयो, त्यसअनुसार 1, यो भयो 2 3 4 5 भयो, सबभन्दा सानो 5 भयो, सबभन्दा हाइएस्ट 1 भयो। If only this competitive bids are received, यो 2.5 बिलियन भनेको 2500 मिलियन चाहिँ कम्पिटेटिभ बाइडर्सले मात्र पाउने भए के हुन्छ भनेर हामीलाई यो प्राइस क्वान्टिटी कति हुन्छ सोधेको छ। र if the treasury also received 720 million in non competitive bids, ट्रेजरीको 750 million चाहिँ नन कम्पिटेटिभले पनि पाउने भए के हुन्छ भनेर चाहिँ सोधेको छ। भनेपछि यसरी गर्ने, अब टोटल 2.5 बिलियन भनेको 2500 मिलियन, 2500 नन कम्पिटेटिभ निकाल्यो, कम्पिटेटिभ निकाल्यो, न्यू टेबल निकाल्यो 2500 मिलियनको लागि, 2500 मिलियन राख्यो, 1 5 4 3 यो हाइएस्टबाट लोसम्म गयो प्राइस राख्यो, ठक्क 2500 मिलियन भयो जोड्दाखेरि। त्यसपछि यो 0 भन्ने भएर यो त निकाल्नु पर्दैन, तर यो निकाल्न चाहिँ सिकाएको मात्र है त। त्यसपछि बीमा 2500 मिलियनमा नन कम्पिटेटिभलाई 750 दिने रे, कम्पिटेटिभ कति पायो त 1750। अब 1750को फेरि न्यू टेबल बनाउने, त्यसपछि नन कम्पिटेटिभको प्राइस निकाल्ने। यसरी price of non competitive bidder भनेर निकाल्यो, यो पनि सक्यो। ल ल, यति गरिसकेपछि चाहिँ हामीले मनी मार्केटको लगभग लगभग सबै क्वेसन चाहिँ गरिसक्यौँ। र यसपछि चाहिँ हामी यो सोलुसन बुकको पिडिएफ, सोलुसन बुकको चाहिँ सर्ट्स बनाएर म डिस्क्रिप्सनमा राखिदिन्छु र इयरली क्वेसन पनि जति पनि छ, इयरली क्वेसन यो एफएएमकै सबै इयरली क्वेसन जति पनि छ सबैलाई चाहिँ म एउटा लिङ्कबाट चाहिँ डिस्क्रिप्सनमा राखिदिन्छु। यो च्याप्टरको सर्ट्स र सबै च्याप्टरको चाहिँ इयरली क्वेसन चाहिँ म डिस्क्रिप्सनमा राखिदिन्छु, त्यो हेर्नु होला। र भिडियोलाई राम्रो लागेको छ भने सब्सक्राइब पनि गरिदिनु होला। हस् त, बाई बाई, thank you.